भएको छ। 7 घन्टामा 6000ले मन पराउनु भएको छ र हालेको छु, धेरैले मन पराउनु भएको छ। कतिले वाच गर्नु भएको छ भने वाच टाइम भनेको लगभग 92,000ले हेर्नु भएको छ। त्यो भिडियो मैले हालेको छु। ल अब म सोध्छु, टुलु यता बोलाउनु, टुलुलाई बोलाउनु, टुलुलाई यता बोलाउँदा
हजुर दाइ, हजुर हजुर
भाग्ने होइन। टुलु आउनु बाबु, यता आउनु त।
हजुर हजुर दाइ भन्नु न।
आज म टुलुले के कुरा सोध्छु। टुलु, मैले पहिला भिडियो देख्दाखेरि टुलुले के भन्दै थियो, होइन साथी मात्रै हो भनेर भन्नुभयो। अनि त्यसो भए मैले लाँदा हुन्छ भन्दाखेरि हुन्छ भन्नुभयो। अब अहिले श्रीमती बनाउनु भयो, ठिक छ। बिहे भइसक्यो हो कि छैन?
भएको छैन, कहाँ हुनु बिहे?
बिहे भएको छैन? आज बिहे गर्ने, आज बिहे गर्ने है। घुम्टो छ कि छैन? घुम्टोहरू ल्याएको छ कि नै? बेहुली बन्नुपर्छ नि फेरि आज है त। म आशीर्वाद दिन्छु है, ल
ल दाइ ल।
है त।
हजुर दादा।
तर हाम्रो पहिला हाम्रो के अरे उहाँ हाम्रो सिस्टरले खाइसक्नु न, पहिला खाइसक्नु, त्यस पछाडि त कहाँ आज त बिहे भइहाल्छ नि, आज त बिहे हुन्छ आज है, आज त बिहे हुन्छ यहाँ बाजा बजाएर है, ल है त।
लगन राम्रो पुसको रितो महिना गर्दैनन् दादा, त्यही भएर रोकेका छौँ।
है त्यसरी रमाइलो कुरा गर्नु होइन, गर्नुपर्छ। Okay, we ready? आज हाम्रो नयाँ बेहुला बेहुलीको डान्स पनि हेर्नुपर्छ है, है त। मेरो टुलु त एकदम प्यारो भाइ हो, मेरो टुलु भाइ एकदम प्यारो भाइ हो मेरो।
अनि
म टुलुको बिहे खान आउँछु।
धेरै सङ्घर्ष गरेको मान्छे होइन दाइ?
अनि बुहारीले पनि म मिठो पर्फ्युम ल्याइदिन्छु, म कोरियाबाट मिठो पर्फ्युम ल्याइदिन्छु, एकदम राम्रो खालको।
सुन्नु न दाइ, यस्तो दाइ, टिकटकमा धेरै सङ्घर्ष गरेको मान्छे हो म, थाहा छैन पहिलेदेखि। हो कि?
मलाई पर्फ्युम चाहिँदैन, मलाई आइसक्रिम, मिठो आइसक्रिम।
टुलु
अब यहाँ सुन्नु दाइ, के भन्छ त्यहाँ कमेन्ट नराम्रो कुदायो भनेर भन्छ, अब के गर्ने यिनलाई?
कमेन्टको पछि नलाग्नु, अब बुढाबुढी खुसी हुनु, त्यो कमेन्ट त जे पनि हुन्छ होइन। अब यदि रिलेसनसिप मात्रै हो भने त बेग्लै कुरो।
मलाई अरू छैन दादा, यता आउँदाखेरि मलाई एउटा आइसक्रिम ल्याइदिनु, अरू केही छैन।
आइसक्रिम एउटा मात्रै होइन, म धेरै ल्याइदिन्छु आइसक्रिम, एकदमै मिठो हुन्छ, टेस्ट हुन्छ साउथ कोरियाको आइसक्रिम। अनि ठुलो बेबीले म एउटा राम्रो खालको ह्याट ल्याइदिन्छु। ह्याट त्यो अस्ति इन्टरभ्यूमा देखाएको थिएँ नि मैले, एउटा इन्टरभ्यूमा त्यो ह्याट थियो नि, त्योभन्दा धेरै राम्रो ल्याइदिन्छु म टुलुलाई। अनि नानीलाई मिठो पर्फ्युम अनि त्यो पिपिरी बजाउँदाखेरि फुक्दाखेरि पिपी गर्ने पनि ल्याइदिन्छु है। म आउँदाखेरि त नानी बाबु नि हुन्छ होला एक दुईवटा, लाला बाला नि हुन्छ होला एक दुईवटा होइन।
हुन्नन्
म त अब
हुन्नन्।
पहिला खाइसक्नु है, पहिला खाइसक्नु, अनि आज गफगाफ पनि हुन्छ। अनि यो कति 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 महिनाको यो सफलता हो टुलु बेबी? कति महिना बोल्नुभयो, कहाँ भेट्नुभयो?
यो भन्न त मलाई 3 दिनको।
तर नि टुलु बेबी भन्दा बुहारी धेरै बाटी छ नि, फेरि धेरै बाटी छ। टुलु बेबी भन्दा धेरै बाटी छ। अब लाइफ बन्छ, अब राम्रो लाइफ बन्छ क्या, अब चाहिँ राम्रो लाइफ बन्छ है। टुलु बेबी अलिक सोझो हुनुहुन्छ, बुहारी धेरै चलाक बाठी हुनुहुन्छ। अब घरबार सम्हाल्ने अनि केटाकेटीले कसरी पढाउने, कसरी स्कुल लाने ल्याउने।
अरे यार दाइ यार, यी कपडा पनि धुन लगाउँछिन् यार, यहाँ खाना पनि मलाई बनाउने गरे, अब खाना बनाएर अनि खिलाइदिने पनि मैले गर्ने, सबै काम मैले गर्ने।
अनि टुलु आफ्नो बुढी हो नि त यार, अब मम्मी बाबाले छोडेर आएकी छे, आफ्नो बुढी हो नि त।
Thank you दादा, thank you दादा। एकछिन रोक्छु, माया छ दादालाई, thank you so much.
ल म टुलुलाई यता आउँछु। Tulu सुन्नु सुन्नु टुलु, यदि बुहारीको लुगा धुन गाह्रो हुन्छ भने म एकजना अर्को बोयफ्रेन्ड खोजिदिन्छु।
No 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 no, मलाई टुल्लु बाहेक अरू कोही चाहिँदैन।
Good night. Okay, हाम्रो यो बुहारी पछिको फर्स्ट भेट हो, एकदमै म खुसी लागिरहेको छ आज, कता कता मनमा एकदमै खुसी भइरहेको छ।
पानी भात
बुहारी बाठी पनि हुनुहुन्छ, चलाक पनि हुनुहुन्छ।
भात भात।
ल नानीले खाइसक्यो हो टुलु, बुहारीले पानी ल्याइदिनु, मुख पुछिदिनु, बुहारीलाई सफा गरिदिनु, माया पो गर्नुपर्छ त बुहारीलाई, चुप्प गरिदिनु।
ल ल ल ल दाइ, हुन्छ हुन्छ, हस् हस् दाइ, हस्।
नाइ, म पुछिहाल्छु नि।
होइन नै टुलुले पुछ्नुपर्छ, टुलु बेबीले आफ्नो बुढी हो नि त,
नगरौँ।
पुछाइसक्यो।
टुक्रा हो नि त।
हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ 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 दाइ, ल।
आउनु फेरि एक म्याच लाउँ, गफ गरौँ। अब एकचोटि गफकाफ गर्दै मजा गर्नुपर्छ एकछिन।
गफ गर तिमीले, गफ गर, म यहाँ दाल।
मलाई खाना ल्याइदिनु है।
ल ल ल
यसमा यो कटोरामा
टुलु बिजी, टिली के टुलु बिजी हुनुहुन्छ, किचनमा हुनुहुन्छ टुलु?
यो धुने होइन, अहिले म धुन्छु के, त्यही राखिदिनु।
ल ल।
ढोका त लगाइदिनु, तातो पानी तताएर ल्याउनु होला है।
यसो गर्ने हो। सुन नानी,
हजुर
आफूले खाना मन लागेको कुरा बनाउनु मन लागेको कुरा भन्ने हो आफ्नो बुढालाई। आँखा लाउला विचार गर्नु।
म त केही मान्दैन, म त भनिदिन्छु, दुःख माने मानौँ, नमाने नमानौँ।
टुलु बेबी पनि अलिक भन्नु पऱ्यो नि त। अब यत्रो बाबा मम्मी छोडेर आएको, उहाँ कहाँबाट बाबा मम्मी छोडेर आएको मान्छे। नानी
हजुर
यता आउनु, यता आउनु, यता आउनु, यता आउनु। सबैजनाले माया छ, डबल ट्याप सबले गर्नु है त गेम ल है। म के कुराहरू सोध्छु हाम्रो भाइ बुहारी, किनभने टिकटकमा होइन कि यस्तो के टुलु बेबी पहिला हेर्दाखेरि यति निराश हुने, चुपो लाएर बस्ने। म त कहिले कहिले लाग्थ्यो, अब थाहा छ एकदमै इमान्दार मान्छे हो टुलु बेबी, एकदमै इमान्दार मान्छे हो, टुलु भाइको नजिकको मान्छे हो, CR7 दाईको नजिक भने एकदम राम्रो मान्छे हो।
त्यो त thank you so much.
टुलु बेबीलाई मेरो आफ्नै मित काकाको छोरी मैले बिहे गरिदिउँ कि जस्तो लाग्थ्यो। इमान्दार मान्छे हो टुलु बेबी, ज्ञानी मान्छे। अनि अब यो बिहे गरिसकेपछि यताउता नहिँड्ने मान्छे होइन।
तिनै दिनको कुरा हो, के भन्नु अब यस्तै हो। एक दिनमा बिफेन दादा भनियो, अर्को दिन के भयो के भयो, अर्को दिन त भगाउन जानुभयो आइहाल्यो।
ए भनेपछि 3 दिनमै भएको, 3 दिनमै सक्सेस भयो हो, 3 दिनमै।
हजुर 3 नै दिन हो।
वा कस्तो लट्री परेछ, कस्तो चिट्ठा परेछ। अनि के भन्छ हाम्रो बुहारीको माइत चाहिँ कता? कैलाली कता? कञ्चनपुर,
हजुर कैलाली, सुदूरपश्चिम कैलाली।
सुदूरपश्चिम कैलाली।
हजुर
अनि भने 3 दिनमै बिहे, 3 दिनमै बोल्यो, 3 दिनमै भयो।
3 दिन पनि होइन, 2 दिन चाहिँ बिफेन दादा भनियो।
हजुर।
म सुरुबाट कहानी भन्छु, नराम्रो नमान्नु होला।
ए ओ okay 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 ठिक छ।
सुरुको मैले यिनको भिडियोमा बिफेन दादा भनेर कमेन्ट गरेको थिएँ, फलो पनि गरेको थिएँ।
वा
अनि फलो ब्याक नदिएर वाट्सएप नम्बर दिनुभएको।
हजुर
मेरो मोबाइल पनि थिएन, 1 महिना मात्रै भएको थियो मेरो मोबाइल आएको। मैले वाट्सएप नम्बर खोलेको थिएन, वाट्सएप आइडी पनि थिएन। हेर्नु पछितिर यिनको लागि भए पनि खोलेँ। अब यति भाइरल मान्छे, अब यति खुसी लाग्यो, अब आफूसँग बोल्न आएपछि त कहिले खुसी लाग्दैन भन्छ न।
हजुर
अनि यति खुसी लाग्यो, भाइरल मान्छे मसँग आफै बोल्न आएन, मैले बोल्ने ठाउँमा पुरा आफै बोल्न आएन भनेर मैले पनि अब इग्नोर नहानेर वाट्सएप आइडी खोलेर अनि पछि कल गरेँ। कल गरिसकेपछि बिफेन दादा दादा भनेर बोलियो। 2 दिनसँग बोलेँ, दुई दिनको दिउँसै हो यस्तो भयो, यस्तो भयो। के भयो भनेपछि मेरो सानी बहिनी छ, अनि बहिनीलाई अब मलाई भन्न सक्नु भएन, मेरो बहिनीलाई तिम्रो दिदीलाई दिन्छौ भन्नुभयो, मैले बुझिहालेँ।
वा
अनि मैले बिफेन दादा भनेको थिएँ, मलाई पनि नराम्रो त लागिरहेको थियो, तैपनि अब मस्किहालेँ। मसँग मैले कसैलाई मन पनि पराएको थिएन, मेरो बोयफ्रेन्ड पनि थिएन, कोही थिएन कि। पहिलो त्यही त, पहिलो उनै हुन्, दोस्रो पनि उनै हुन्, तेस्रो अब मेरो जिन्दगी उनै हुन्। अनि पछि
अरे
वा यत्तिको चाहिँ हुनुपर्छ कि लाइफमा कन्फिडेन्स नि, कसम।
त्यति भनिसकेपछि मैले भने ठिकै छ, त्यसो भए मलाई लिन आउनु भने। त्यति भनिसके बहिनीलाई त्यति भन्नुभयो। अनि ठिक छ त, म पनि बिहे गर्छु, राजी छु, आउनु लिन भने। मैले त्यतिकै मजाक मजाकमा भन्यो, अब कहाँ ऊ टुल्लु बेबी भन्ने पुरा विश्वले चिन्ने मान्छे, म कहाँ छ्या कस्तो गाउँको मान्छे, गाउँमा बस्ने मान्छे हो कि नै। अनि एकचोटि त लाग्यो उत्तिकै मजाक होला, अब भाइरल मान्छे मजाक पनि गर्छन् भन्ने जस्तो लाग्यो। अनि पछि
भन न भन।
होइन होइन ठिक छ। यति चन्द्रमा जस्तो धपक्क बलेकी बुहारी हेर्नु त, अब फ्यामिली यति राम्रो बन्छ, परिवार यत्रो उज्यालो बन्छ, यस्तो उज्यालो बन्छ। अब त्यो कोठामा नि, त्यो कोठामा त्यो बत्ती नहुँदाखेरि कति अँध्यारो लाग्थ्यो, अब अहिले बत्ती नहुँदाखेरि उज्यालो देखिरहेको छु टुलु बेबीको मुस्कान।
अनि अर्को दिन सुन्छ्यो, अर्को दिन नि त्यो चिसा पानीको आउँछु पनि भन्नु भएन, चिसा पानीको पुल पुगिसकेपछि म आउँदैछु भन्नुभयो। म यसरी कामिरहेको थिएँ, यसरी भाइरल मान्छे मेरो घर आइरहन्, म के सोचिरहेको थिएँ, यस्तो सोचिरहेको थिएँ। हेर्नु, अब मेरो गाउँको मान्छे भाइरल मान्छेलाई अब भेटाउली यताउता भनिरहेको थिएँ। मैले फेरि यदि आउने भयो म त मामा घर गइहाल्छु भनेको थिएँ, तर गएन मामा घर चाहिँ।
ओके।
अनि गएन, घरमै थिएँ, आउनुभयो तर धेरै माया देखाउनु भयो।